यो भिडियोमा एपिआई भनेको के हो भनेर म भन्नेछु। त सिम्पल भाषामा बुझ्नु पर्दाखेरि एपिआई एउटा मिडिल पर्सन हो जसले कि रिक्वेस्ट लिन्छ एन्ड रेस्पोन्स ब्याक गर्छ। र यो बुझाउनलाई म तपाईहरुलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु है त। मानौ हैन तपाई र तपाईको साथी हुनुहुन्छ है त घरमा, एन्ड तपाईलाई केही बाहिरको खान मन लाग्यो है, एन्ड तपाईहरु एकदमै अल्छी हुनुहुन्छ, तपाईहरु जान चाहनुहुन्न। त तपाईले साथीलाई रिक्वेस्ट गर्नुहुन्छ है त, जाऊ मेरो लागि यो लिएर आऊ भनेर है। मानौ अहिलेलाई हैन तपाईले के रिक्वेस्ट गर्नुभयो, वाटर बोतल है, मानौ पानी खान मन लाग्यो है त बाहिरको है। त अब यो रिक्वेस्ट हैन, यो रिक्वेस्ट जुन यो वाटर बोतल छ नि हैन, जुन मगाउनु भएको छ तपाईले, त्यो तपाईको यो साथीले यो रिक्वेस्ट लिएर जान्छ है त, यहाँ जान्छ। अब यही रिक्वेस्ट हैन यो पसलमा गर्छ है त। पसलमा के भन्छ तपाईको साथीले, मलाई एउटा पानीको बोतल दिनु है त, वा जतिवटा मगाउनु भएको छ त्यतिवटा है। त यो वाटर बोतल यहाँ रिक्वेस्टमा जान्छ है त, यसरी मगाउनुहुन्छ है तपाईको साथीले यहाँ दोकानमा पसलमा रिक्वेस्ट गर्छ। अब यदि पसलमा छ भने हैन, पसलमा छ भने पसलवालाले दिन्छ, यदि छैन भने दिँदैन है, छैन भनेर रेस्पोन्स गरिदिन्छ है। त अब यो रेस्पोन्स है, यो रेस्पोन्स तपाईको साथीले लिएर आउँछ है, यो तपाईको साथीले लिएर आयो है त यो वाटर बोतल, एन्ड तपाईलाई वाटर बोतल दिन्छ है। त यो होल इक्जाम्पलमा हैन एपिआई को हो त, एपिआई को हो, तपाईको साथी है त, जसले कि के गर्यो, तपाईको रिक्वेस्ट लियो एन्ड त्यो रिक्वेस्ट लिएर यो पसलमा गयो हैन, एन्ड पसलवालाले रेस्पोन्स दियो र त्यो रेस्पोन्स पनि लिएर तपाईको साथीले आयो एन्ड त्यो रेस्पोन्स तपाईलाई दियो है। त यही हो है त गाइस एपिआई। मैले त यो एउटा इक्जाम्पल दिएर बुझाएँ, तर सफ्टवेयर इन्जिनियरिङको फिल्डमा हैन के हो त एपिआई है त, त्यो म बुझाउँछु है त सिम है। सफ्टवेयर इन्जिनियरिङमा के हुन्छ भने नि क्लाइन्ट हुन्छ है, क्लाइन्ट वा फ्रन्ट इन्ड जेसुकै भन्नु हैन हुन्छ है। एन्ड यहाँ मानौ हैन क्रोम छ है त, अब क्रोम त सबैकोमा हुन्छ हैन, सबैको ल्यापटप कम्प्युटरमा हुन्छ। त क्रोममा मानौ तपाईले केही सर्च गर्नुभयो, मानौ अहिलेलाई दराज गर्नुभयो है त, सिम मैले दराज गरेँ अरे हैन। अब यो दराजमा म जाने बित्तिकै हैन के गर्यो, क्रोमले रिक्वेस्ट गर्यो है त, दराजमा के के छ त्यो सबै लिएर आइज भनेर यो क्लाइन्टले रिक्वेस्ट गर्यो है। तब यो सर्भर हुन्छ एउटा है, दराजको सर्भर हुन्छ, त्यो सर्भरमा अब जे जे कुरा छ नि दराज, यो यसमा यो के छ daraz.com.np मा त्यो सबै लिएर आइदिन्छ है त। एन्ड तपाईले हेर्नुहुन्छ त्यो क्रोममा। एज अब यहाँ हेर्नु त मैले हेरिरहेको छु नि त, जस्तै मैले यहाँ मोबाइल भनेर सर्च गरेँ अरे हैन सी। अब यो मोबाइल जुन मैले सर्च गरेँ नि, अब यो के भयो त, मैले एउटा रिक्वेस्ट गरेको हो है त। अब मैले रिक्वेस्ट गरेँ, अब यो दराजको सर्भरमा गएर जान्छ है त, रिक्वेस्ट जान्छ। अब दराजको सर्भरमा छ भने रेस्पोन्स दिन्छ, छैन भने दिँदैन है त, not found. जस्तै मैले यहाँ अहिलेलाई मानौ जे पाए त्यही सर्च गर्थेँ, अब यो छैन भने सी सर्च नो रिजल्ट भनेर दियो नि त, यसले रेस्पोन्स दियो नि त हैन। त अब यहाँ के हो त एपिआई, यो जुन रिक्वेस्ट र रेस्पोन्सको साइकल छ नि हैन, यो कम्प्लिट गर्छ नि हैन, हो त त्यही हो एपिआई, जसले के गर्छ तपाईसँग रिक्वेस्ट लिन्छ है, त्यो रिक्वेस्टलाई सर्भरसम्म पुर्याउँछ र सर्भरले एज अ रेस्पोन्स दिन्छ। सिम्पली के बुझ्नु भने नि एपिआई भनेको एउटा मिडल पर्सन हो जसले कि रिक्वेस्ट लिन्छ एन्ड रिजल्टलाई एज अ रेस्पोन्स ब्याक गरिदिन्छ है। त यही हो त एपिआई। एन्ड एपिआईको फुल फर्म के हो, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है। I hope कि तपाईहरुले बुझ्नुभयो एपिआई भनेको के हो। बुझ्नुभयो कि भएन भनेर मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। एन्ड यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.